राख्नुपर्छ। घटी जाने म त यो स्थितिमा छु हो। त्यो सुशील दाई नि मान्छे त अनौठो बनाउँदो रहेछ नि दाइ। सुशील दाई पनि मान्छे त अनौठो बनाउँदो रहेछ क्या।
ल आज चाहिँ धेरै दिन पछाडि हामी चाहिँ पुरै अब यो गर्मी छल्नका लागि यहाँ आइसकेका छौँ। अझ दिनभरि हामी यो झर्नामा पौडी खेलेछौँ, यतातिर पौडी खेल्ने ठाउँ छ। दिन गजबको छ, रमाइलो छ।
काउन्ट्स भन्यो भने चाहिँ 5 भन्दा हुन्छ क्या उसले। तपाईँको चाहिँ को हो राजा सबैभन्दा राम्रो हिरो नि? सुँगुर पनि लिएको दुइटै।
तातो न तातेर यो
होइन, यो यसरी एउटा त
यहाँ
यसरी चोट गर्नुपर्छ, चोट गर्नु।
ल
पानी पर्न थाल्यो।
रहेछ नि मलाई।
होइन, चिसो पो भइसकेछ त।
ए
छाम्नु त, छाम्नु नि त, छाम्नु नि त।
ल ल ल ल, म खाने हो।
होइन,
के अरे भाइ? होइन यो अलिक बोसो लाग्यो नि त है, यो सानो सानो टुक्राहरू हो क्या।
माल खानेलाई त मारिदिइहाल्ने हो म त।
होइन, खाइन्छ,
के गर्ने रे कहाँ?
माल खानेलाई त मारिदिइहाल्ने हो।
मार्नु पर्दैन त त्यहाँ।
यत्रो खुद्रो यता पो कुद्छ हौ, पेट त दुख्दै। एउटा धामी ल्याएर चट्ट गरेर त चट्टै निको बनाइदेऊ
कहाँ रे?
बढेनीमा के
कहाँ बढेली भनेको?
तल
तल हो, रातमा चाहिँ तल सभा खोला
सभा खोलातिर?
सभा खोलाको माथि उता के अरे उता जाने
स्याबुन जाने बाटो
पाक्यो राजा यो त।
पाकेको छैन। त्यसो नभन्नु न, अलिक पाकेकै खानुपर्छ।
तपाईँहरू चाहिँ वेल कुक खाने रहेछ कि, म चाहिँ वेस्ट हो है। नफुटाउनु न, नफुटाउनु राजा, नमिठो हुन्छ क्या।
नखुटाउनु होइन होइन, पाक्दैछ।
तपाईँहरू चाहिँ स्ट्यान्लीबाट गाडी चढेर अनि जोडन जाउँ 270 एक्स ल खाइसकेर। चन्द्रे बुढालाई पनि भेटौँ न त, थुप्रो भयो नभेटेको भयो।
बिचरा बुढा यतै लिएको भए पनि हुन्थ्यो हौ।
दिप दाइ पाक्यो हौ, यत्तिको मिठो हुन्छ क्या हेर्नु त।
होइन, अलिक पाक्नु पर्छ नि त।
ए वेल कुक छ नि।
होइन, भाइलाई यता नपाकिकन ल।
होइन होइन त्यतिको त ठिक हुन्छ क्या, यत्तिको हेर्नु त।
मजाले पाक्दो रहेछ हौ यसमा।
सही हुन्छ नि, भात त मिठो राम्रो पाक्छ।
सही रहेछ।
यहाँ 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 आफैले सट्ट सट्ट खाने।
त यस्तो बनाइखाने भने त, यस्तो बनाउने भने त भेनाले
अनि यहाँ चटनी है, हामीले बचाएर खानुपर्छ। अब के गर्नु, भिडभाड।
ल ल
अल्छी भनेको चाहिँ काममा मैले उहाँलाई पिटिक्कै देखिनँ हौ दाइ।
होइन कि
ए
मासु डढिसक्यो हौ।
ल आजको असार 15 दही चिउरा खाने दिन। हामी चाहिँ यहाँ पुरै अब
यहाँनिर राख्नु होइन राजा, मासु भइदिनु केही हुँदैन, बिग्रिडेबल सामानहरू केही फरक पर्दैन के। प्लास्टिकहरू फाल्नु भएन होइन, बोतलहरू फाल्नु भएन।
अझ यहाँ मासु पोल्ने कार्यक्रम नि भइरहेछ।
यो ठिक है।
यस्तो छ। अब यहाँबाट
किन हजुर मलाई त कमिलाले खान्छ, केले खान्छ, कोही जान्छ क्या, मल हुन्छ।
गर्मी भएदेखि यतातिर पुरै झर्ना, नजिकै झर्ना छ।
जुत्ता खोल खानुभएको।
अब यहाँबाट हेर्नु होला।
कुर्ले जस्तो बसौँ है, काँधे भएर ढिलो हुन्थ्यो। फेरि मेरो बिहे हुन सक्छ क्या, काफीको बहिनी छोडेर गयो भने त कति मान्छे।
ल असार 15 को शुभकामना दिनु न तपाईँ त।
असार 15 को शुभकामना सबैलाई, धेरै धेरै सम्झना। विदेशको खोल्सामा बसेर भए पनि स्वदेशको खोलामा सम्झिरहेको छौँ। तपाईँहरू पनि आज घुम्न जानुभयो होला असार 15 मनाउनु। कता बोयफ्रेन्ड गर्लफ्रेन्डहरू सबैजना मिलेर जानुभयो होला, राम्रो मनाउनु। हाम्रो आशीर्वाद छ तपाईँहरूको अर्को असारमा मङ्सिरमा बिहे खान पाऊँ। यो असार 15मा रोपेको धानले मङ्सिरमा पसरीमा बसेर बारीको बिलमा चट्टसँगले हामी यहाँ बसेर आशीर्वाद दिन्छौँ। तपाईँ
भाइ आउनु न,
आउनु न यता।
यो रातो चाहिँ समाप्त क्या भयो, रातो भइसकेको छ।
हो आज चाहिँ यहाँ हामी यस्तो छ, हामी बस्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ पुरै मासु पोलिरहनु भएको छ उहाँहरू। देखाइदिउँ उहाँलाई, पुरै मासु पोलिरहनु भएको छ। अब हाम्रो बन्दोबस्तीको सामग्री चाहिँ यहाँ छ, जुत्ताहरू यहाँ छ, झोलाहरू यहाँ छ। अनि हामी चाहिँ अब यहाँ असार 15मा रमाइलो गरिरहेछौँ।
रिटर्न लिएर
ल अरे
मुस्टर कहाँ फेरि मुस्टर कसले हान्यो? नखेलेर पर म त खतरा खेल्दा रहेछ त।
ल आजको कार्यक्रमको समापन यसरी भइरहेको छ। अब यहाँ
यो चाहिँ
आजको कार्यक्रम चाहिँ ल अब अन्तिममै अब भात खाएर टुङ्ग्याउँदैछ हामी। अब यहाँ पौडी पनि खेलियो, अब यता झर्नामा पनि अब नुहाइयो। अब यसरी खाना खानुतिर लाग्यौँ। ल
म यसलाई खेलाउँछु, पानी पस्यो, यसो गरौँ न, कतापट्टि दाइ आफै खेल्छ, यसो गरेर न
अब चाहिँ हामी बाटो लाग्न लाग्यौँ। सबैजना अब तयारी भइसक्यो। यता काकाहरू सबैजना जुत्ता लाउँदै हुनुहुन्छ, झोला बोकिसक्नुभयो। यो ठाउँमा चाहिँ रमाइलो गरियो, यहाँ पौडी पनि खेलियो। योभन्दा ठुलो अर्को झर्ना छ, यतापट्टि झर्नामा नुहाइधुवाइ पनि गरियो।
दाइ तपाईँको झोलामा हाल्नु ल खानु न,
अब चाहिँ हामी बाटो लाग्दैछौँ।
यसरी पर्दैन।
फालिदिनु क्या, फालिदिनु दाजु त फालिदिनु।
खेल्दैन।
उहाँहरू रुखको अनुसन्धानमा हुनुहुन्छ।
कहाँ यसले हरियो लाएछ मलाई भन्नु।
मरेको रहेछ नि
अनि
मरेको रहेछ, मरेको।
एउटै छैन क्या।
कसले जित्यो त अब?
उयो च्याउ त पलाइसकेछ नि, च्याउ पलाएको रुख बाँच्छ।
कसले जित्यो?
हो त्यहाँ छौँ कि यहाँ फोटो खिच्नु लाग्यो, उल्टै पारिसक्यो। यसो त रहेछ त, मलाई यहाँ वाक्कै लाएर हेरौँ न, सिस हेरेर वाक्कै लगाइसक्यो। ऊको पिस राम्रो छ, ऊ हेरौँ न अब के भर्छ